सरकारले व्यावसायिक वातावरण सुधारको साथै देशमै लगानीको वातावरण तयार विभिन्न प्रयासहरू गरेको छ। तर पनि अपेक्षा अनुसार स्वदेशी तथा विदेशी लगानी भने हुन सकेको छैन। अब भने देशमा लगानीको वातावरण सिर्जना गर्न सरकारवालाहरू सबैले हातमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। एक रिपोर्ट।
गत पुसमा तत्कालीन सरकारले व्यावसायिक वातावरण सुधार एवं लगानी अभिवृद्धि सम्बन्धी अध्यादेशसँगै अन्य 29 कानून संशोधन गर्यो। यसका साथै लगानीको वातावरण सुधार गर्न विभिन्न ऐन कानूनमा संशोधन गरेर वैदेशिक लगानी समेत प्रोत्साहन गर्ने प्रयास गरेको थियो। सरकारले ऐन नै संशोधन गरेर स्वदेशी तथा विदेशी लगानी प्रोत्साहन गर्दा पनि धेरै देशहरूबाट लगानी भित्र्याउन निकै समस्या भइरहेको छ। नेपालका लागि विदेशी लगानी भित्र्याउनु चुनौतीपूर्ण काम बनेको छ। विगतदेखि नेपालले विदेशी लगानी भित्र्याउन चाहँदा पनि विदेशी लगानी भित्रिन सकेको छैन। वैदेशिक लगानीका लागि धेरै समस्या झेल्नु परेका कारण देशका लागि चाहिने वस्तुहरूको केही हिस्सा आफ्नै देशमा उत्पादन गर्ने गरी अघि बढ्नुपर्ने देखिन्छ। यसका लागि सरोकारवालाहरू सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता बनेको छ। नेपालले ऊर्जा क्षेत्रमा जसरी काम गरिरहेको छ त्यसरी नै अन्य क्षेत्रमा पनि काम गर्नुपर्ने आवश्यकता छ। आफ्नो देशलाई चाहिने वस्तुको केही हिस्सा यही उत्पादन गर्ने नीतिमा जानुपर्छ। विभिन्न कारणले सम्भावना भएका क्षेत्रहरूमा पनि काम गर्न सकिएको देखिँदैन। अहिले नेपाल आर्थिक अभावमा छैन, तर केही राजनैतिक र नीतिगत पहलहरू भने अहिलेको अवस्थामा अत्यावश्यक छन्। समग्रमा लगानी भित्र्याउन नेपालमा चुनौती नै छ। यो समयमा नेपाल राष्ट्र ब्याङ्कले पनि लगानी भित्र्याउनका लागि लगानीका क्षेत्रहरू पहिचान गरेर सहजीकरण गरिदिने काम गर्नुपर्छ। पछिल्लो बजारको अवस्थालाई नियाल्ने हो भने ऊर्जा क्षेत्र केही उत्साहित देखिएको छ। अरू क्षेत्रहरूमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नै बढी छ। उपभोग हुने चिज बाहेक अरूको लगानी ल्याउन मुस्किलै छ भन्ने बुझाइ रहिआएको छ। मुलुकभित्र देशकै उद्यमीहरूलाई अलिकति उत्साहित बनाइराख्नुपर्छ। प्रविधि भित्र्याउँदै उनीहरूले लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ। मुलुककै उद्यमीहरूले पनि बैंकमा पैसा राखेर बस्नुपर्ने बाध्यता देखिएको छ। यस्तो परिवेशबाट बाहिर निस्कन उद्योगीहरूलाई आवश्यक सहयोग गर्नुपर्ने आवश्यकता बनेको छ। अहिलेको अवस्थामा मुलुकभित्रकै लगानीकर्ताले लगानी गरेर अन्तर्राष्ट्रिय लगानी भित्र्याउने गरी लगानीकर्ताको विश्वास जित्ने गरी सरकारले काम गर्नुपर्छ। यतिबेला ब्याङ्क तथा वित्तीय संस्थाको ब्याजदर न्यून बिन्दुमा छ। ब्याङ्किङ प्रणालीमा इतिहासकै सबैभन्दा बढी तरलता छ। कर्जा प्रवाह हुन नसकेका कारण ब्याङ्कहरू पर्याप्त तरलता बोकेर बस्न बाध्य छन्। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको कृषि लगायतका विभिन्न क्षेत्रमा रहेको प्रोडक्टहरू अपर्याप्ततालाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्ने देखिन्छ। सरकारको वित्त नीतिले कुनै कुनै क्षेत्रमा लगानी जान नदिने गरी रोकिएको परिस्थितिलाई खुला गरी खर्च गर्नलाई नयाँ क्षेत्रहरू पहिल्याउनु आजको मुख्य आवश्यकता बनेको छ। सरकारले खर्च गर्न नयाँ क्षेत्र पहिल्याउन ढिलाइ गर्ने र ब्याङ्कहरू पनि इनोभेटिभ नबन्ने हो भने ब्याङ्किङ क्षेत्रमा बढिरहेको तरलता लगातार रूपमा बढ्ने देखिन्छ। यसका साथै अहिले लगानीको ढाँचा नै परिवर्तन गर्ने विषय पनि उठिरहेको छ। अन्तर्राष्ट्रिय परिस्थिति र मुलुकको तरलताको अवस्था विश्लेषण गर्दै कहिले कसलाई कहिले कसलाई सहुलियत दिने क्षेत्रहरू तय गर्ने, कहिले कुन क्षेत्र कहिले अर्को कुनै क्षेत्रलाई सहुलियत दिने भन्ने निर्धारण गर्न सके आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।